अब प्रचण्ड भनेका दो चरित्र, प्रचण्डको त चरित्र उदाङ्ग भइसक्यो र यदि तपाईँको सच्चा नागरिक हुनु प्रचण्डले सुसाइड गर्छन्। के गर्छन् बाबा? धनयुद्ध गर्न जनताका छोराछोरी घाँटी काट्न सक्नेले एउटा प्रचण्डका विरुद्धमा जान सकेनन् भने ती नालायक हुन्। एमसिसीका बारेमा प्रचण्डका चरित्रहरू, एमसिसीको पक्षमा पुष्पकमल दाहाल, एमसिसीको विरुद्धमा प्रचण्ड, एमसिसीलाई विचार गर्न सोच्न बाध्य भएका छविलाल दाहाल।
तीन चरित्र।
छोरा छोरी र दाइभाइ त बेचियो, अब श्रीमतीहरू बेच्न बाँकी छ नेपालीहरूको। अब यस्तै हालत भयो भनेपछि भोलि नेपालीले आफ्ना बच्चा बच्ची बेचेर रोटी खानुपर्छ, भात खानका लागि बच्चा बच्ची बेच्नुपर्ने अवस्था आउँछ। प्रचण्डसँग सती जानेहरू त इतिहासले धिक्कार छ, उनीहरूको नाम नै कालो अक्षरले लेखिन्छ। यति गलत गर्दाखेरि पनि आफ्नो नेतृत्वलाई च्यापिराख्नु भनेको
माओवादीको सम्पूर्ण उदाङ्गो भइसक्यो। अब देशको राजनीति कता जाने देख्नुहुन्छ?
कसले माओवादीले त्यसो राजनीति गर्छ र सत्ता खानलाई बसेका हुन्। माओवादी नभन्नु न, बेजेत हुन्छ, धाओवादी खाओवादी भन्नुहोस्। माओवादी भन्यो भने बिचरा ती माओको बेइज्जत हुँदैन। यी यस्ता मान्छे हुन् कि अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर भित्तामा नारा लेख्न लगाउने, भारतीय विस्तारवाद भनेर भित्तामा नारा लेखाउने, आफू भारतमै बस्ने अनि भारतमै खाने।
भारतीय विस्तारवाद मुर्दाबाद भन्ने, बाहिर त एमसिसी रोकिरहेछ प्रचण्डले भन्ने छ नि।
यो मैले अस्ति एक दिन प्रेस मिट गर्दाखेरि प्रचण्डका कार्यकर्ताले विरोध गरे, यो एमसिसी ल्याउने नै प्रचण्ड हो भनेर। आज त प्रमाणित भयो नि। यिनीहरू के हुन् भने द्वैध चरित्र भएका र यिनको कारणले गर्दाखेरि आज सिङ्गो देशको बेइज्जत। अब नेपाल भन्ने देश रहने कि नरहने, 55 अर्बको कत्रो राजनीति हेर्नुहोस् त, देशको पुरै राजनीति तलमाथि भइरहेछ।
पोलिसी हो,
अहिले पनि प्रचण्डको ठुलो फ्यान फलोइङ छ, त्यहाँ आज पनि यति भ्रमित छन्। अब तिनीहरूको त अर्को कुनै बाटो नै छैन, विकल्प नै छैन। प्रचण्ड भनेको पनि आमा हो, बाउ भने पनि प्रचण्ड हो, आमा भने पनि प्रचण्ड हो, श्रीमती भने पनि प्रचण्ड हो र भगवान भने पनि प्रचण्ड हो।
भगवान भने पनि
त्यो एउटा एक प्रकारको भेडेहरू जन्माइएको छ यो देशमा, तिनीहरू कहिल्यै सुध्रिनेवाला छैनन्। प्रचण्डले पत्र काटिसक्यो भनेर भने हो नि त।
पत्र पठाएको छ, हो त्यति बेला प्रचण्डले होइन भने,
अब आज के भन्छौ, आज के भन्छौ? अझ पनि प्रचण्डका कार्यकर्ताहरू के भन्दैछन् बिचराहरू, यो त नक्कली सिग्नेचर हो भन्दैछन्। प्रचण्डका शाखा सन्तानहरू सबै पद लिने, नेपालको एउटा मात्र यस्तो नेता हुन् जसका 4जना परिवारका सदस्य केन्द्रीय सदस्य छन्। उनको अध्यक्षले तपाईँको सिग्नेचर गरेपछि उहाँले कसरी रोक्न सक्नुहुन्छ?
तर नि
तर अब यदि रोक्न सक्नुभयो भने उहाँ फेरि यो देशको सबभन्दा राष्ट्रवादी कहलिनुहुन्छ है।
अग्नि सापकोटा
प्रचण्डको पछाडि लागेर ती गएका ती पात्रहरू, ती तपाईँको गाउँका दुखी गरिबका छोराछोरीहरू भोक भोकै छन्, अल्पत्र छन्। आज प्रचण्डको नातिहरू युनियन सिस्टम।
प्रचण्ड र शेरबहादुरले एमसिसी पास गर्छौ भनेर एमसिसी बोर्डका अध्यक्षलाई पठाएको पत्रपछि प्रचण्डलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सोध्दा
मलाई त पहिल्यै थाहा थियो यो देशमा एमसिसी ल्याउने पहिलो व्यक्ति नै प्रचण्ड हुन् भनेर। जनतालाई थाहा थिएन, किनकि उनका कार्यकर्तालाई उहाँहरूले भ्रमित गर्नुभएको थियो। 2068 सालमा प्रधानमन्त्री बाबुराम भट्टराई भएको बेला प्रचण्डको नेतृत्वमा अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसिसी हामीलाई चाहियो, नेपाललाई चाहियो भनेर खाका तयार पारेर पठाउने व्यक्ति प्रचण्डकै सरकार हो। बाबुराम चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पार्टी त एउटै थियो नि, अहिले बाबुराम पो अलग पार्टीमा बन्नुभयो। र फेरि अर्को कुरा, त्यस पछाडि बनेको प्रचण्डको दोस्रो कार्यकालको सरकार 2073 सालको हाराहारीमा प्रचण्ड यो देशको फेरि प्रधानमन्त्री बन्नुभयो। त्यो प्रधानमन्त्री बनिसकेपछि त्यतिखेर अर्थमन्त्री कृष्णबहादुर महरा भन्नुभयो। कृष्णबहादुर महरा अर्थमन्त्री भएको बेला एमसिसी पारित गर्ने सबै खाका, सबै त्यो तयार पार्ने मुख्य मान्छे प्रचण्ड थिए। तर फेरि सम्झौता गर्दाखेरि पनि कसको, नेपाली काङ्ग्रेसको र माओवादी यानि कि प्रचण्डको र शेरबहादुर देउवाको सरकारको बेला ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री, प्रधानमन्त्री शेरबहादुर देउवा भएको बेला र माओवादीको संयुक्त सरकार भएको बेला यो देशमा एमसिसी सम्झौता हस्ताक्षर भयो।
ज्ञानेन्द्रबहादुर कार्कीले भयो,
भनेपछि अहिले मैले पास गर्दिनँ भनेर हुन्छ? मुख्य मान्छे नै प्रचण्ड हुन् यो देशमा एमसिसी ल्याउने मुख्य व्यक्ति भने। यो किन भनेपछि प्रचण्ड भनेको यस्तो द्वैत चरित्र भएको र मैले भन्नुपर्दा भन्दा नेपाली जनताले भनिसके। पहिला पहिला हामीले गीतामा पढ्दाखेरि, त्यो हामीले ठुल्ठुला रामायणहरू पढ्दाखेरि, महाभारत पढ्दाखेरि एउटा द्वैत चरित्रको एउटा पात्रको उल्लेख गरेका हुन्छ, शकुनी चाल, अर्को कस्तो भने धुद्र। यी यस्ता मान्छे हुन् कि अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर भित्तामा नारा लेख्न लगाउने, भारतीय विस्तारवाद भनेर भित्तामा नारा लेखाउने, आफू भारतमै बस्ने अनि भारतमै खाने, अनि नेपालका ब्याङ्क लुटेको रकम लगेर पनि भारतमै राख्ने।
भारतीय विस्तारवाद मुर्दाबाद भन्ने,
अहिले पनि प्रचण्डको ठुलो फ्यान फलोइङ छ, त्यहाँ आज पनि यति भ्रमित छन्। अब तिनीहरूको त अर्को कुनै बाटो नै छैन, विकल्प नै छैन। प्रचण्ड भनेको पनि आमा हो, बाउ भने पनि प्रचण्ड हो, आमा भने पनि प्रचण्ड हो, श्रीमती भने पनि प्रचण्ड हो र भगवान भने पनि प्रचण्ड हो।
भगवान भने पनि
त्यो एउटा एक प्रकारको भेडेहरू जन्माइएको छ यो देशमा, तिनीहरू कहिल्यै सुध्रिनेवाला छैनन्।
तिनीहरू आज पनि यो कुरालाई के गर्छन्, स्वीकार गरिरहेका छैनन्। तर प्रचण्ड भनेको दोहोरो चरित्र भएको, पहिला पहिला महाभारतमा भनेको थियो यस्तो एउटा पात्रको जन्म हुनेछ महाभारत पर्वमा, जुन पात्र यति कुख्यात, यति धुत्र, यति अपराधी, यति तपाईँको दोहित चरित्रको पात्रको जन्म हुनेछ भनेर त्यतिखेर लेखिया थियो। सायद यही प्रचण्डलाई सम्झेरै त्यतिखेर परिकल्पना गरिया होला, त्यो पात्र हुन् प्रचण्ड।
प्रचण्डको चरित्रलाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ? प्रचण्डको चरित्रको बयान गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वती ब्रह्माजी, चारवटा टाउका भएका ब्रह्माजीले समेत गर्न नसक्ने स्थितिमा प्रचण्ड आए।
प्रचण्ड
तपाईँ चाहिँ कसरी प्रचण्डको
म यसलाई यो किनभने यिनीहरूले प्रचण्डको चरित्र यस्तो, प्रचण्डको एमसिसीमा प्रचण्डको चरित्र यस प्रकारको छ।
चरित्रलाई परिभाषित गर्नुहुन्छ?
एमसिसीमा प्रचण्डको चरित्र, एमसिसीको पक्षमा पुष्पकमल दाहाल, एमसिसीको विरुद्धमा प्रचण्ड, एमसिसीको विचार गर्नमा छविलाल दाहाल, यो हो चरित्र।
एमसिसीको बारेमा चिन्तित
चिन्तित एमसिसीको बारेमा फेरि मैले यसलाई भने, एमसिसीका बारेमा प्रचण्डका चरित्रहरू, एमसिसीको पक्षमा पुष्पकमल दाहाल, एमसिसीको विरुद्धमा प्रचण्ड, एमसिसीलाई विचार गर्न सोच्न बाध्य भएका छविलाल दाहाल, यो हो चरित्र।
तीन चरित्र आज चाहिँ
एउटै व्यक्ति फरक रङ। र अर्को कुरा, यो अहिले एमसिसीमा मात्र होइन, यो हिजो गरिबका गाउँका दुखी जनताका छोराछोरी मार्दाखेरि पनि यही चरित्रले काम गरे हो। बाहिर अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अमेरिकाले दिएको हतियार लगेर युद्ध, अमेरिकाले ल्याएको धर्मनिरपेक्ष लागू, अमेरिकाले दिएको तपाईँको यो देशको तपाईँको राजतन्त्रको अन्त्य, युरोपले दियो, अमेरिकाले दिएको हो नि त, युरोपले दिएको हो नि त, यो युरोपले दिएको सेटेलाइट फोन, अनि बाहिर नारामा के चाहिँ अमेरिकन साम्राज्यवाद मुर्दाबाद, अनि भारतीय विस्तारवाद मुर्दाबाद, भारतमै बस्ने, भारतमै खाने, भारतकै हतियार लग्ने, भारतमै ट्रेडिङ गर्ने, अनि नेपालमा हमला गर्ने।
युरोपले दिएको सङ्घीयता
अब बिचरा ती रोल्पाका सोझा साझा मगरका छोराहरू, मेरा जुम्ला हुम्लातिरका आज पनि ती दलितका सन्तानहरू, किनभने प्रचण्ड उनले एउटा कुरा के उठायो भने दलित मुक्ति गर्छु भने ठुलो दलित समुदायको मनलाई समर्थन भयो। तर आज पनि प्रचण्डको घरमा दलित मान्छे छैन है, आज पनि प्रचण्डका बुहारीहरू दलित होइनन् है, आज पनि प्रचण्डका ज्वाइँहरू दलित होइनन् है यो देशमा। आज पनि जनजातिको कुरा उठाउने, जनजातिको उत्थान भन्ने, तर पनि आज पनि यो पार्टीको, प्रचण्डको पार्टीको अध्यक्ष त आज जनजातिको छोरो हुनुपर्थ्यो, या प्रचण्ड पार्टीका तपाईँको प्रधानमन्त्री बाबुराम भट्टराई नभएर त जनजातिबाट वर्षमान पुन अनन्तहरू हुनुपर्थ्यो। तर आज एउटा राप्रपा भन्ने पार्टी, एउटा तपाईँको पञ्चेको पार्टी भन्नेले जनजातिको छोरालाई यो देशको अध्यक्ष बनायो आफ्नो पार्टीको। के प्रचण्डमा त्यो क्षमता छ जसले जनजातिका कुरा उठाएर उनले जनजातिका छोरालाई अध्यक्ष बनाउँछन्? सिर्फ जनजाति र दलितहरूलाई त उहाँले के गरेको भने प्रयोग गर्ने पात्र, एक हिसाबले भन्ने हो भने पान खाएर थुकेर फाल्ने,
भनेपछि आजको गतिविधि छ नि, आज जुन होइन आजको पत्रमा केन्द्रित हुन्, आजको पत्र जुन सार्वजनिक भयो यसले प्रचण्डको मुकुण्डो मुखौटो चाहिँ फेरि थप सार्वजनिक भएको हो।
यो पुरानै गतिविधि हो। यसलाई म सामान्य मान्छु। प्रचण्ड कहिले पो सही मुखौटोमा थिए।
तर प्रचण्डको कुरा गर्दा नि तपाईँले त्यत्रो व्याख्या गर्नुभयो, जसरी रोल्पा रुकुमबाट सुरु गरिएको जनयुद्धको बेला रोल्पा रुकुममा सुरुङ खनियो,
जनयुद्ध यदि नाइ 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 एकछिन एकछिन तपाईँले यसलाई जनयुद्ध होइन धनयुद्ध, यो पहिला परिभाषा गरेर तपाईँलाई मसँग इन्टरभ्यू लिने, तपाईँले यसलाई धनयुद्ध भन्ने, धनका लागि गरिएको युद्ध हो नि, वर्षमान पुन होइन धनमान पुन, बुझ्नुभयो? फरक भयो।
जनार्दन होइन धनार्जन हो।
जनार्दन होइन धनार्दन। अब अहिले कस्ता मान्छे नियुक्त गर्दैछन् थाहा छ? कमिसन खाएका मान्छेहरू, बिमा संस्थानका हाकिमहरू दुनियाँ नियुक्त गर्दैछन्। त्यो किनभने यो कुनै युद्ध नै थिएन, किनभने जनताहरूलाई भट्काइएको थियो। हिजो त्यो युद्धमा लागेका मान्छेहरू साँच्चै सोझा थिए, उनीहरूले साँच्चै सपना देखाएका थिए। म तिनीहरूलाई कहिल्यै पनि दोषी ठान्दिनँ। दोषी त त्यसको नेतृत्व हो जसले उनीहरूलाई धोका दियो, जसले आफ्नो राजनीतिक सेकीका लागि, आफ्नो राजनीतिक फाइदाका लागि जनताका छोराछोरी निहत्या मार्यो। के आज बाबुराम भट्टराईलाई आफ्नो नाति त कति प्यारो हुँदो रहेछ, मैले नातिलाई माया नै गर्नु हुँदैन भन्ने कुरा गरे होइन, माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। तर आज आफ्नो नातिलाई काखमा खेलाइरहँदाखेरि ती जुम्ला, रुकुम, रोल्पा, कालीकोट, दुर्गमका हजारौँका छोराछोरी र हजारौँका पनि त नाति थिए नि, हिजो बिना अर्थै मारिए, चाहे त्यो राज्य पक्षबाट होस् चाहे त्यो धनयुद्ध पक्षबाट होस्, बिना अर्थै मारिए नि। के का लागि मारिए? राज्य पक्षले त्यत्तिकै दमन गरे होइन नि, चौकी हान्न गएपछि राज्य पक्षले के गर्छ? त्यसको प्रतिकार त गर्छ नि। अर्काको घर लुट्न गएपछि के गर्छ? प्रतिकार गर्छ नि त। तर ती सोझा साझा आज जनताका छोराछोरी आज पनि सडकमा छन्। म कहिलेकाहीँ त्यो धनयुद्धका भिडियोहरू हालेको त्यो युट्युब च्यानलहरू हेर्छु, दाङतिरका ती धनयुद्धमा लागेका साथीहरूले त्यो कार्यक्रम गर्छन् बिचराहरू, उनलाई त्यो सेन्टिमेन्टल छ। आज कैयौँ तपाईँको त्यो धनयुद्धमा लागेका साथीहरू विप्लवको पार्टीमा छन्, उनीहरूलाई धोका भयो।
कैयौँ चाहिँ अरबको खाडीमा चाहिँ तप तप पसिना चुहाएर भेडा चढाउँदैछन्,
कैयौँ अरबको खाल्डीमा छन्, कैयौँ यस्तै युट्युब चलाएर बसिराखेका छन्। उनीहरूले आफ्ना पुराना ती कुराहरूलाई हाल्छन् क्या। त्यो पुरानाहरू हेर्दाखेरि त्यो हिजो प्रचण्डको पछाडि लागेर ती गएका ती पात्रहरू, ती तपाईँको गाउँका दुखी गरिबका छोराछोरीहरू भोक भोकै छन्, अल्पत्र छन्। आज प्रचण्डको नातिहरू युलियन्स स्कुलमा पढिरहँदाखेरि जुम्लामा मेरो लोहार, हाम्रो सार्की समुदायका, हाम्रो तपाईँको आएर विशेष सार्कीका नातिहरू आज एउटा जुम्लाको सरकारी स्कुलमा पढ्न सक्ने क्षमतामा छैनन्। आज यदि विशेष सार्की जिउँदै भइदिया भए आज उहाँले पनि आफ्नो नातिलाई एउटा राम्रो स्कुलमा पढाउनुहुन्थ्यो। आज त्यो विशेष सार्कीका सपना प्रचण्डको नातिलाई, प्रचण्डको छोरालाई श्रीमती फेर्दै हिँड्ने, प्रचण्डको छोरीहरू ठुल्ठुला पदमा बस्दै हिँड्ने, प्रचण्डका शाखा सन्तानहरू सबै पद लिने। नेपालको एउटा मात्र यस्तो नेता हुन् जसका 4 जना परिवारका सदस्य केन्द्रीय सदस्य छन् आफ्नै परिवारभित्रका। त्यो गर्नका लागि हिजो जुम्लाका विशेष सार्कीहरू शहीद भएका होइनन्, हिजो उनको मृत्यु भएको होइन, हिजो मै जुम्लाको मान्छे हो, हामीले भारी बोकाएर माओवादीलाई हुर्काएको होइन। घर जुम्लामा भोकमरी पर्छ भन्छन्, कालीकोटमा भोकमरी पर्छ भन्छन्, त्यो भोकमरीमा पनि धनयुद्धमा लागेका प्रचण्डको पछाडि लागेका ती कार्यकर्ताहरूलाई बिहान बेलुका रोटी खुवाउने जनता हो हामी। के का लागि भने केही परिवर्तन हुन्छ कि भनेर, तर प्रचण्ड परिवर्तन हुन्छ भनेर होइन, देश परिवर्तन हुन्छ भनेर।
तर भइदियो प्रचण्ड परिवर्तन।
प्रचण्ड परिवर्तन भए देश झन् अविकसित भयो, देश झन् जर्जर अवस्थामा गयो।
यो तपाईँले हिजोको त्यो धनयुद्ध भनेर स्मरण गर्नुभयो नि, अब
तपाईँहरूले अबदेखि शब्द पनि नउच्चारण गर्नु होला, किनभने त्यो पाप हुन्छ तपाईँहरूलाई, भगवान्ले सराप्छन् तपाईँलाई।
ल ठिक छ, यसलाई म पुनर्विचार गरौँ। अब म जान्न खोजेको नि, जस्तो हिजोको त्यो धनयुद्ध तपाईँले भनेको धनयुद्ध गरिरहँदा रोल्पा रुकुममा सुरुङ खनेर सुरुङ युद्धको कुरा गरियो, तर भारतमा अटल बिहारी वाजपेयीलाई पत्र लेखेर तिमीहरूका विरुद्ध कुनै पनि हरकत गर्ने छैनौ भनेर प्रचण्ड बाबुरामले बुझाएको पत्र अहिले सार्वजनिक भयो। त्यति बेला जनताको लागि युद्ध बनिएको थियो। अहिले एमसिसी रोक्दैछन् प्रचण्डले भनेर सार्वजनिक भइरहेको थियो हिजो अस्तिसम्म। अग्नि सापकोटा मार्फत प्रचण्डकै कारण शेरबहादुरले एमसिसी टेबल गर्न सकेका छैनन् भनिरहँदा सेप्टेम्बर 29 को पत्र सार्वजनिक भइसकेपछि त्यो हिजोको अटल बिहारी वाजपेयीसँग पत्र लेख्ने प्रचण्ड र यता सुरुङ युद्ध गर्छु भन्ने प्रचण्ड, यता एमसिसी रोक्छु भन्ने प्रचण्ड र एमसिसी बोर्डका अध्यक्षलाई एमसिसी पास गर्न वातावरण बनाउँछु भन्ने प्रचण्डमा के फरक पाउनुभयो त तपाईँले?
बिचरा यो सबै कुरा सम्झिँदाखेरि प्रचण्ड रात दिनै डिप्रेसनकै रोगी बन्छन् होला सायद। उनलाई आफै थाहा छैन कि आफ्नो आफ्नो क्यारेक्टर के हो।
हेर्नुहोस् त, बाहिर त एमसिसी रोकिरहेछ प्रचण्डले भन्ने छ नि।
यो मैले अस्ति एक दिन प्रेस मिट गर्दाखेरि प्रचण्डका कार्यकर्ताले विरोध गरे, यो एमसिसी ल्याउने नै प्रचण्ड हो भनेर। आज त प्रमाणित भयो नि। होइन, एउटा कुरो के छ भने शेरबहादुर देउवा फटा होलान्, अपराधी होलान्, यो देश बेच्ने मान्छे होलान्, तर सत्य बोल्दा रहेछन् नि त।
उनी त सुरुदेखि एमसिसीको पक्षमा छु, पत्र पठाएको छु।
पछि होइन, प्रचण्डले पत्र गरिसक्यो भनेर भने हो नि त।
हो, त्यति बेला प्रचण्डले होइन भने
अब आज के भन्छौ, आज के भन्छौ? अझ पनि प्रचण्डका कार्यकर्ताहरू के भन्दैछन् बिचराहरू, यो त नक्कली सिग्नेचर हो भन्दैछन्। किनभने त्यो एक प्रकारको मेन्टालिटीबाट यो मुलुक अगाडि बढ्दैन। हामीले कुनै व्यक्तिवादीको कुरा होइन, कुनै प्रचण्ड एउटा व्यक्ति भइदिए भए हामीले उहाँका बारेमा बोल्नुपर्ने कुनै आवश्यकता थिएन। प्रचण्ड यो देशको सत्ता साझेदारी मान्छे हुन्। प्रचण्डका कुनै पनि सानो ठुलो एउटा डिसिजनले सिङ्गो नेपालका यहाँ तपाईँको करोडौँ जनताको भविष्य माथि तलमाथि हुन्छ। आज देशको हालत के भयो? एउटा पूर्व प्रधानमन्त्रीले अर्थ मन्त्रालयको सहसचिव लेभलको दर्जामा बसेर भिख मागेर, घिन मागेर प्रधानमन्त्री बालवाला प्रधान एउटा सहसचिवले प्रोटोकल, सहसचिवले गर्ने प्रोटोकलमा पोर्टफोलियोमा त्यहाँ पुर्याए।
प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री हेर्नु त पोर्टफोलियो कहाँ पुग्यो?
विदेशको एउटा राजदूत आउँछ प्रचण्डको अगाडि उफ्फर गौडी हालेर चुरोट खान्छ। भनेपछि यिनीहरू के हुन् भने द्वैध चरित्र भएका र यिनको कारणले गर्दाखेरि आज सिङ्गो देशको बेइज्जत। अब नेपाल भन्ने देश रहने कि नरहने, 55 अर्बको कत्रो राजनीति हेर्नुहोस् त, देशको पुरै राजनीति तलमाथि भइरहेछ।
पोलिसी हो यो त, राजनीतिक पोलिसी पो रहेछ त, होइन त?
र यो 55 अर्ब पैसा होइन, यो राजनीतिक पोलिसी हो भन्ने कुरा त अहिले पुष्टि भयो नि।
देश ध्वस्त पार्ने, नेपाल ध्वस्त पार्ने।
देश ध्वस्त पार्ने, नेपाल बेच्ने, पहिला धनयुद्ध गरेर देशलाई ध्वस्त बनाएर देशलाई 100 वर्ष पछाडि धकेलिदिए, 100 वर्ष पछाडि धकेले नि। आज पनि धनयुद्धमा भत्काएका संरचना अहिले पनि बनेका छैनन्। देश कति वर्ष पछाडि धकेलियो।
भनेपछि फतिमा सुमार आएपछि, फतिमा सुमारले यहाँ भेटघाट गरिसकेपछि फतिमाले पठाएको पत्र पनि आजै सार्वजनिक भएको छ, जुन पत्रमा प्रचण्ड र शेरबहादुर देउबाले फेब्रुअरी 16 भनेको फागुन 16 गतेसम्म, फेब्रुअरी 28 फागुन 16 गतेसम्म चाहिँ एमसिसी पास गर्ने वातावरण बनाउँछौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ भन्ने फेरि उनले पनि सार्वजनिक गरिदिन् भने फागुन 16 भित्रमा एमसिसी पास गर्ने यिनीहरूले सहमति दिइसकेका छन्। अब एमसिसी पास हुने अवस्थामा त गइसक्यो नि, प्रचण्डले नि गर्छु भनिसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू? किनभने अब को छ विरोधी?
तपाईँ के गर्नुहुन्छ? नाइ नाइ एकछिन, तपाईँ चाहिँ के गर्नु?
म त यसरी जनचेतना फैलाउँदै हिँडेको छु नि तपाईँ।
म यसरी आन्दोलन गर्दै हिँड्छु। मैले मेरो कर्तव्य पुरा गर्ने हो, तपाईँले तपाईँको कर्तव्य पुरा गर्ने हो, नेपालका हरेक नागरिकले आफ्नो कर्तव्य पुरा गर्ने हो। यतिखेर
भनेपछि एमसिसीको विरोधी त कोही देखेन नि त अब सरकारमा राजनीतिक दलहरू।
किन छैन? राजनीतिक दलहरूमा छैन त राजनीतिक कार्यकर्ता विरुद्धमा छन् नि। आज हिजो प्रचण्डले भ्रममा पारेका ती कार्यकर्ताहरूको विरुद्धमा जाँदैनन्
अब प्रचण्डसँग सती गयो भने
होइन? सती जानेहरू त जान्छन्, त्यो त इतिहासले भोलि धिक्कार छ। तर प्रचण्डसँग सती जानेहरू त इतिहासले धिक्कार छ, उनीहरूको नाम नै कालो अक्षरले लेखिन्छ।
मैले के भन्न खोजेँ भने
यति गलत गर्दाखेरि पनि आफ्नो नेतृत्वलाई च्यापिराख्नु भनेको।
अब जस्तो नि माओवादी केन्द्रभित्र बसेर एमसिसीको विरोध गर्ने लीलामणि पोखरेल, देव गुरुङ, कृष्णबहादुर महराहरूमाथि नैतिक प्रश्न उठेन। अब उहाँहरूले प्रचण्डलाई समर्थन गर्ने कि, किनभने प्रचण्ड अध्यक्ष सक्छन्,
अब प्रचण्डको विरुद्धमा जाने किन सक्नुपर्छ?
गरेनन् भने।
देश धनयुद्ध गर्न जनताका छोराछोरी घाँटी काट्न सक्नेले एउटा प्रचण्डका विरुद्धमा जान सकेनन् भने ती नालायक हुन्, तिनीहरूबाट देशमा राजनीति हुँदैन।
अब नि ज्ञानेन्द्रजी अर्को महत्त्वपूर्ण कुरा नि, जस्तो एमसिसीको विरोध प्रचण्डले गरिरहेछन्, अग्नि सापकोटाले रोकिरहेछन् भन्ने थियो नि त अहिलेसम्म त।
कहिल्यै रोकेका थिएनन्, अग्नि कहिल्यै पनि थिएन।
अग्नि सापकोटाले रोकेको थिएनन्, बरु मर्छु म एमसिसी पास गर्दैन भनेको थियो नि त,
होइन होइन, यो अग्नि सापकोटाले कहीँ पनि भनेका छैनन्। आजसम्म एउटा भिडियो देखाउनुहोस् त, कहीँ भनेका छन्?
सञ्चार माध्यममा आए
सञ्चार माध्यममा मूलधारमा होइन, उनै प्रचण्डका केही मिडियाले त्यो लेखेर बाहिर भ्रम छराए।
भनेपछि तिनले रोक्न सक्दैनन्।
उनको अध्यक्षले तपाईँको सिग्नेचर गरेपछि उहाँले कसरी रोक्न सक्नुहुन्छ?
तर नि
तर अब यदि रोक्न सक्नुभयो भने उहाँ फेरि यो देशको सबभन्दा राष्ट्रवादी कहलिनुहुन्छ है।
अग्नि सापकोटा प्रचण्डको त्यो पर्खाललाई नाग्न सक्ला नि त।
सक्नुपर्छ यदि यो देशको छोरो हो भने, यदि मर्दको छोरो र यो राष्ट्र नेपाली आमाले जन्माएको छोरो हो भने त्यो रोक्न सक्नुपर्छ।
अब तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरा नि, तपाईँले यो नसोधी हुँदैन, शेरबहादुर देउबाले आजसम्म एमसिसीको विरोध गरेका छैनन्, उनी पास गर्नुपर्छ भनेर लागिरहेछन्। केपी शर्मा ओली सत्तामा हुँदा कृष्णबहादुर महराले टेबल गर्न दिएनन्, अहिले पनि अग्नि सापकोटाले बुलिङ गरे, यो एमसिसी पास गर्नुपर्छ भनेर केपी ओली लागिरहेछन्। प्रचण्डले पनि सिग्नेचर गरेर एमसिसी पास गर्ने सहमति गरिसके। आज तीनजना नेताहरू भेट्दैछन्, प्रचण्ड, शेरबहादुर र केपी ओली। यदि 26 गते टेबल गरेर पास गर्ने निर्णय गरे भने के गर्नुहुन्छ भने क्या मैले?
तपाईँ के गर्नुहुन्छ भने?
म त यी तपाईँहरूसित यस्तै कुरा गर्छु, एमसिसी विरोधीहरूको अभियान चलाउँछु।
हो, हामी यस्तै हामी आन्दोलन गर्छौँ, आन्दोलन तयारी हुन्छ।
सडकमा आउनुहुन्छ
किन सडकमा हिजो नआएको हो र? केही शङ्का छ हामी माथि सडकमा आउने?
होइन, आउनुभयो, मैले भनिरहेको छु,
र यो एमसिसीको आन्दोलनको सुरुवात कसले गरेको?
तपाईँहरू नै हो।
अनि नेपालमा जब एमसिसीको एमसम्म नेपाली जनतालाई जानकारी गराएका थिएनन्, भोलि आन्दोलन गर्छौँ, आन्दोलन अगाडि बढ्छ, हामीले आफ्नो गर्ने कर्तव्य पुरा गर्छौँ, तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुहोस् र नेपालका तमाम नागरिकलाई मेरो आग्रह
आज कर्तव्य पुरा गर्दा गर्दै पास भइहालेछ भने
भइहालेछ भने चाहिँ पास गर्नेहरूलाई आउने चुनावमा बहिष्कार गर्नुहोस्, उनीहरूलाई सत्ताबाट फाल्नुहोस् र अर्को मन्त्री परिषदको निर्णय आएपछि त्यसलाई पास गर्नुहोस्।
अब नि जस्तो म अन्तिम अन्तिमतिर छु ज्ञानेन्द्रजी, अब यिनीहरूले यो निर्णय गरे भने देशमा रणमैदान हुन्छ भनेर धेरैले व्याख्या गरिरहेछन्। यो पत्र सार्वजनिक भइसकेपछि नि, यो पत्र सार्वजनिक भइसकेपछि प्रचण्डले असन्तुष्टि व्यक्त गरे। प्रचण्डको असन्तुष्टिमा शेरबहादुरलाई फोन गरेर किन पत्र सार्वजनिक गरिदिया भनेर भने कि
अब त्यो त पोल खोलियो होला, अब बिजोग भयो, अब कार्यकर्ताहरू राष्ट्रवादी देख्थे, बिचरा ती कार्यकर्ताहरू अहिले त्यो प्रचण्डको छवि देखेपछि कस्तो भयो होला मुटु, होइन? अब वास्तविक कार्यकर्ताहरू, कार्यकर्ता र झोलेमा फरक छ फेरि। कार्यकर्ता भनेको विचारलाई मान्छन्, झोले भनेको व्यक्ति मान्ने हुन्। त्यस्ता व्यक्तिहरूलाई त्यो अप्ठ्यारो पर्यो अहिले। अब आज पनि मैले सामाजिक सञ्जालमा केही कुरा लेखेका थियौँ, त्यहाँ तल कमेन्टमा प्रचण्डको हस्ताक्षरै नक्कली हो भन्ने पनि छन्, किनभने त्यो स्वीकार्नै तयार छैनन्। सायद त्यस्तै भेडेहरूको जमात भएको कारणले गर्दाखेरि एउटा अपराधी यो देशको नेता बनिरहेछ।
बाबुराम भट्टराईले त गठबन्धन जोगाउनु छ भने एमसिसी पास गरौँ, मैले ल्याएको हो भनेर गर्व गरिरहेछन्। प्रचण्डले पनि अब पत्र सार्वजनिक भइसक्यो, छताछुल्लो भइसक्यो, माओवादीको सम्पूर्ण उदाङ्गो भइसक्यो, अब देशको राजनीति कता जाने देख्नुहुन्छ?
कसले माओवादीले देशको राजनीति गर्छ र सत्ता खानलाई बसेका हुन्। माओवादी नभन्नु न, होइन बेजेत हुन्छ, धाओवादी खाओवादी भन्नुहोस्। माओवादी भन्यो भने बिचरा ती माओको बेजेत हुँदैन, ती बिचरा साँच्चै गरिबका छोराछोरीहरूले सपना देखेर मरेका, तिनीहरूको रगतको पाप लाग्दैन। अब के भन्नु, खाओवादी, धनीउद्धारकारी, र अपराधी चरित्र भएका नेताहरू भनौँ।
अनि त्यो पार्टीको अहिले इमर्जेन्सी बैठक बसिरहेछ, यो पत्र सार्वजनिक भइसकेपछि सत्ताबाट बाहिरिने सम्मका कुराहरू आइरहेछन्।
के फरक?
प्रचण्डहरू साँच्चीकै सत्ताबाट बाहिरेर एमसिसीको विरुद्धमा आयो भने तपाईँहरूसँग त्यो कुनै मोर्चा बनेर एमसिसीको विरुद्ध आन्दोलन गर्ने सम्भावना हुन्छ?
अब सिग्नेचर गर्ने बेला र भित्र तपाईँको घुँडा टेकेर लम्पसार पर्ने बेला लम्पसार पर्ने, अहिले जनतालाई सेन्टिमेन्टल गरेर हुन्छ। यदि हिम्मतीलो छोरो भने त्यतिखेर रोक्नु पर्थ्यो। अब प्रचण्ड भनेका दो चरित्र, प्रचण्डको त चरित्र उदाङ्ग भइसक्यो र यदि तपाईँको सच्चा नागरिक हुनु प्रचण्डले सुसाइड गर्छन्। के गर्छन् बाबा? अब त्यस्तै केही कार्यकर्ता बोकेर हिँडिरहेछन्, तिनीहरूले बचाउने हुन् भनेर आफै सुसाइड गर्छन्।
राजनीतिक भविष्य देख्नुहुन्न प्रचण्डको?
प्रचण्डको राजनीतिक भविष्य
अब यो मुलुकमा प्रचण्ड फेरि प्रधानमन्त्री बन्दैनन्?
कसले? तपाईँले बनाउनुहुन्छ? नेपालका जनताले बनाउँछ? के कारणले बनाउने? के का लागि बनाउने?
10 वर्षसम्म त्यो युद्ध गरेर त्यो जगबाट आएको प्रचण्ड,
अनि युद्ध गरेर रगत बनाउँदैन त्यसो भनेपछि त हामीले गुन्डाहरूलाई सबैलाई पाबन्दी बनाइदिउँ न त हुँदैन। मान्छे काटेका हत्याराहरूलाई सबैलाई पाबन्दी बनाइदिउँ हुन्छ?
प्रचण्ड राजनीतिक मान्छे होइनन्
कहिले होइनन्, कहिले पनि राजनीतिक मान्छे होइन। यी एउटा आपराधिक समूहको एउटा गिरोहको समूहका प्रमुख।
भनेपछि अब त्यो माओवादी पार्टीको प्रचण्डको नै तपाईँ भविष्य देख्नुहुन्न यो मुलुकमा।
मैले होइन, नेपाली जनता कसैले देख्दैन।
अबको चुनावमा पहिलो पार्टी हुन्छु भनिरहेछन्।
अब भन्नेले त पहिलो होइन, सगरमाथा पुग्छु पनि भन्लान्, माथि आएर चन्द्रमा पुग्छु पनि भन्लान्, तर पुग्नु पर्यो नि त भनेर हुँदैन, पुग्न सक्नुपर्छ।
यो पत्र सार्वजनिक गरिदिइसकेपछि शेरबहादुर देउबामाथि नै आरोप लगाएर उनी गठबन्धन नै छोड्छु भनिरहेछन्। अब ओली देउबाको गठबन्धन बन्ने र एमसिसी पास हुने सम्भावना बढ्यो क्या, झन् रोकिदिएको थियो नि त प्रचण्डले।
ठिक्क तपाईँहरूको बुद्धि पनि अझै भन्नुहुन्छ यार प्रचण्डले रोक्यो भन्नुहुन्छ। तपाईँहरू कस्तो भ्रमित कुरा गरिराखे, तपाईँहरू कस्तो बुद्धि र कुबुद्धिको कुरा गरिराखे। अब यत्रो सावधानी भए पनि रोकिदियो भनेर हुन्छ त? नाटक गरेका थिए भन्नु न।
त्यसो भए त एमसिसीको विरोधी त कुनै पनि दल देखिएनन्,
दल सबै विरोधी छन्, व्यक्ति देखिएन,
समर्थक कोही व्यक्ति छैनन्। अब यी माथिका ती चल्ता पूर्जा,
टप लेभलका कोही पनि छैनन्, सबै समर्थक हुने टप लेभलका।
अनि तिनीहरूले टेबल गरे भने सांसदहरूले भोट हाल्छन् कि हाल्छन्?
ठिक छ, अहिले भोट हाल्नु न, आउने चुनावमा पत्ता साफ हुन्छन्। जनताले अब पनि यिनलाई भोट हाल्यो भने यी जनता होइनन्, यी भेडा हुन्।
अब यी जनता जो आतङ्कित छन् नि, प्रचण्डको पत्रले झन् थप आतङ्कित भएका छन्। अब आठ भरोसा तपाईँहरूले रोकिदिनुहुन्छ कि भन्नेमा छन् जनता। के भन्नुहुन्छ नेपाली जनता?
आन्दोलनबाट रोक्ने प्रयास गर्ने हो। यदि आन्दोलनबाट रोकिएन भने जसले आज एमसिसी पारित गरेका छन् यिनलाई बाइकट गरेर आउने सदनबाट एमसिसी फेरि रोक्का गर्ने।
त्यस्तो सम्भव हुन्छ र भने?
किन हुँदैन?
आउने सदनमा पनि त यिनै हो नि आउने।
आउँदैनन्। तपाईँले यदि त्यो सपना देख्नुहुन्छ भने तपाईँ भ्रमित हुनुहुन्छ।
आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
जनताले किन सत्य कुराहरू बुझ्नुहोस्, सत्य कुराको बाटोमा हिँड्नुहोस्। र तमाम कार्यकर्तालाई मेरो आग्रह के छ भने तपाईँ जस्तै कार्यकर्ताहरूले गलत मान्छेलाई सही भनिदिँदाखेरि आज तपाईँका छोराछोरीहरू विदेशमा बेचिएका छन्, आज तपाईँका चेलीबेटी विदेशमा बेचिएका छन्, आज बेरोजगार भएर यो देश धुरुधुरु रोएको छ। यसको सबभन्दा ठुलो दोषी कार्यकर्ता तपाईँहरू नै हो। तपाईँहरूले यदि सही मान्छेलाई सही ठाउँमा पुर्याइदिए भए, गलत सही मान्छे गलत गर्ने मान्छेलाई खबरदारी गरिदिए भए आज यो देशको हालत यो हुँदैन थियो। अब छोरा छोरी र दाइभाइ त बेचियो, अब श्रीमतीहरू बेच्न बाँकी छ नेपालीहरूको। अब यस्तै हालत भयो भनेपछि भोलि नेपालीले आफ्ना बच्चा बच्ची बेचेर रोटी खानुपर्छ, भात खानका लागि बच्चा बच्ची बेच्नुपर्ने अवस्था आउँछ।
त्यो हस्ताक्षर गरेर गरेका छैन भनेर सार्वजनिक भएको यो मुकुन्डो खुलेका प्रचण्डलाई चाहिँ के भन्नुहुन्छ कार्यक्रम मार्फत, र तिनका नेता कार्यकर्तालाई के भन्नुहुन्छ?
म केही भन्दिनँ, किनकि यो सामान्य हो, यो पहिल्यै थाहा थियो मलाई।
पहिले थाहा थियो तपाईँलाई
मैले त्यही भएर प्रेस मिटै गरेको थिएँ नि, मैले त रिपोर्टर्स क्लबमा प्रेस मिटै गरेँ होइन, प्रचण्ड नै यसको मुख्य मान्छे हुन् भनेर पुष्टि भयो त।
जुन कुरा आज पुष्टि भयो। हस् ज्ञानेन्द्रजी।
हस्, धन्यवाद।